उपस्थित धर्मगुरु, साथै नानीहरूको गार्जेन्स, प्यारेन्ट्स तपाईँहरू, साथै हाम्रो एसओस साहिबा साहेबम, मेरा प्यारा इन्स्ट्रक्टर साहिबा साहेबम र केही प्यारो हाम्रो दीक्षान्त परेडमा उपस्थित हाम्रा ट्रेनिस भाइ बहिनीहरू र म सिबिआई ट्रेनिङको तर्फबाट आज ट्रेनिङ रिपोर्ट सब्मिट गर्न गइरहेको छु। र ट्रेनिङ 9 महिनाको अवधिमा कस्तो के के कामहरू भयो, के के इन्डोर र आउटडोर क्लासमा कति के के कामहरू गर्यो भन्ने म सबै विस्तारमा त अब यहाँ अहिले अलिक टाइम लाग्छ होला, म संक्षेप रूपमा सरहरूको समक्ष म राख्न चाहन्छु। र हाम्रो सर्वप्रथम हाम्रो आशिष हाम्रो ट्रेनिङ भाइ बहिनीहरू यहाँ जोइन गर्नु चाहिँ हाम्रो चार ग्रुपमा आइपुग्नुभयो उहाँहरू जोइनिङ रिपोर्ट। फर्स्ट ग्रुप हाम्रो 31/7/2023मा 5 जनाको ग्रुप आउनुभयो र त्यसै प्रकारले सेकेन्ड ग्रुपमा हाम्रो 10 तारिक 9 महिना 2023मा 2 जना आइपुग्नुभयो र त्यसै गरेर थर्ड ग्रुपमा 27/9/2023मा फेरि 2 जना हाम्रो प्रशिक्षण दिनमा आउनुभयो र फोर्थ ग्रुपमा 4 जना जस्तै 3 तारिक 3/12/2023मा आइपुग्नुभयो। र त्यसै गरेर हाम्रो जुन चाहिँ अघिल्लो आइपुग्ने विद्यार्थीहरूको आज लगभग 1 वर्ष 2 महिना, लगभग 3 महिना जस्तो भयो र हाम्रो लास्ट ब्याच चाहिँ पुरा 9 महिना कम्प्लिटेड। उहाँहरूलाई अलिकति हामी पर्खेर सामान लिएर र अघिल्लो आउनेहरूलाई अलिकति अब कष्ट होइन तर तालिम एकदम उहाँहरूले झन् राम्रो पाउनुभयो, कतिवटा कुरो हिजोको चिजहरू पनि सिक्नु उहाँहरूले पायो र पुरै लास्ट ब्याच 9 महिना कम्प्लिट भएर आज दीक्षान्त परेडमा उपस्थित भइरहेका हाम्रो जवानहरूलाई तालिम के के दियो भन्दाखेरि आउटडोरमा हाम्रो डिएसपी ट्रेनिङ साहबले उहाँले जुन चाहिँ आउटडोरको सिलेबसको अनुसार यो पुलिसको अर्गनाइजेसनदेखि लिएर उहाँ जुन चाहिँ हाम्रो मेजर एक्ट, अहिले आइपिसी या सिआरपिसी इन्सुरेन्स एक्ट भन्छ, तर अहिले चाहिँ नयाँमा सबै बिएनएसएस र बिएनएस त्यस्तै प्रकारले यो नयाँ एमेन्डमेन्ट भएर उहाँहरूलाई त्यसरी नै प्रशिक्षण उहाँ साहबले अलिकति दिनुभयो र पहिलाको मेथडले नै उहाँहरूलाई आउटडोरमा चाहिँ सबै उहाँहरूलाई मतलब बिच बिचमा अब उहाँले हेरेर सबै कुरो पढाइदिनु भयो। र अरू हाम्रो पुलिस म्यानुअल पनि पढाउनु भयो र बिचमा हामीलाई कन्स्टेबल ऱ्याङ्कलाई कतिवटा चाहिने कानुनहरू छ र आफूले गर्नुपर्ने इम्प्लिमेन्टेसन कस्तो प्रकारले के के गर्नुपर्ने यो विषयमा उहाँहरूले मतलब बिचमा पुलिस म्यानुअलको बिचबाट उहाँहरूलाई पनि यो पनि सब जानकारी दिनुभएको छ। र त्यस्तै प्रकारले सिएमभी रुल, जुन चाहिँ मोटर भेहिकलको कानुनहरू पनि साथले यसमा समावेश उहाँहरूलाई गरिदिनु भएको छ। र त्यस्तै प्रकारले ह्युमन राइटको बारेमा पनि उहाँहरूलाई अलिकति मतलब संक्षेपमा जानकारी सबै पढाउनु भयो। र कम्युनिकेसन स्किलहरू पनि साथले अलिकति पढाउनु भयो र कम्प्युटर नलेजहरू पनि उहाँहरूलाई जति सक्दो यहाँ हाम्रो स्टाफको द्वारा कम्प्युटरको नलेज पनि उहाँहरूलाई गर्नुभयो र टेलिकम्युनिकेसनको कसरी के गर्नुपर्ने त्यसको पनि अलिकति उहाँहरूलाई सबै कुरोमा चाहिँ जानकारी दिनुभयो। इन्डोर क्लासमा नै सबै कुरो समावेश गरेका छ। र त्यस्तै प्रकारले आउटडोर ट्रेनिङमा, आउटडोर ट्रेनिङ त अब जब बिपिआरएमको गाइडलाइन्सको मुताबिक नै र हाम्रो हेडक्वार्टरको जुन चाहिँ एउटा गाइडलाइन्सको मुताबिक उहाँहरू आउटडोरको ट्रेनिङ 0 विक ट्रेनिङदेखि नै प्रोग्राम सुरु भएर त्यहाँदेखि एक हप्ताको बादमा के के गर्नुपर्ने, पिटी, पहिला फिजिकल फिटनेसको ट्रेनिङ, पिटीमा समावेश हुँदै उहाँहरूलाई बिपिटी, एबिटी यो इत्यादि सबै 5 किलोमिटर रनदेखि लिएर 10 किलोमिटर यो इत्यादि सबै तालिमहरू दियौँ। र त्यस्तै प्रकारले हाम्रो वेपन एन्ड ट्याक्टिक्सको आर्म्सको जुन चाहिँ क्षेत्रमा उहाँहरूलाई सबै हुनुपर्ने हाम्रो सिलेबसको आधारमा वेपन एन्ड ट्याक्टिक्सको एभाइलेबल हाम्रो जति पनि हतियारहरू छ, त्यो हतियारहरू खोल्नु सोल्नुदेखि लिएर फायरिङसम्म उहाँहरूले एकदमै निपुण बनाएर सबै केही त्यो सिलेबस नछुटिकन पुरा दिएका छौँ। र त्यस्तै प्रकारले जुन चाहिँ हाम्रो यता फिल्ड क्राफ्ट एफसिबिसी पनि अलिकति टच गर्दै उहाँहरूको कम्ती सङ्ख्यामा हुँदाखेरि पनि हामी उहाँहरूलाई इन्डोर क्लासबाट पनि अलिक पढाएर एफसिबिसीको जानकारीहरू पनि दिएका छौँ। र भोलिको दिनमा फिल्डमा गएर के गर्नुपर्ने यो विषयमा अलिकति अब सुपरभाइजन कसरी गर्नुपर्ने, आफ्नो प्रोटेक्सन कसरी लिनुपर्ने, यो बारेमा सबै कुरो हामीले जानकारी उहाँहरूलाई पूर्ण ट्रेनिङ दिएका छौँ। र त्यस्तै प्रकारले क्राउड कन्ट्रोलको, जस्तै अब हाम्रो पुलिस गएपछि चाहिँ बेसी मात्रामा हामी झैझगडा, मतलब कसै क्राउडको अगाडि हामीले अलिकति प्रदर्शन गर्नुपर्नेछ र त्यसको बारेमा हामी क्राउड कन्ट्रोल ड्रिलहरूको विषयमा पनि उहाँहरूलाई पुरा सम्पूर्ण हामीले ट्रेनिङ तालिम, हामीले आउटडोरको जुन चाहिँ उहाँ साहबहरूले मतलब अनलफुल एसेम्ब्ली हुँदाखेरि कस्तो खालको के के कारवाही गर्नुपर्ने त्यो निपुण पढाएर, प्लस यता हामी ट्रेनिङ ग्राउन्ड फिल्डमा पनि उहाँहरूलाई एकदमै निपुण बनाएको छ। र हाम्रो ट्रेनिङको जति पनि सिलेबस चाहिँ हामीले कम्प्लिट 9 महिनाको जुन चाहिँ प्रोग्रामको मुताबिक हामीले एकदमै सुचारू रूपले प्रिन्सिपल साहबको अगुवाईमा हामी एकदमै सुचारू रूपले उहाँहरूलाई तालिम दिएको हामी सबै आफै महसुस पनि गर्छौँ। र उहाँहरूले पनि अब यो तालिम लिइसकेको बादमा प्रशिक्षणार्थी सबैले पनि फर्दर अघिल्लो गएर यही ट्रेनिङको इज्जत र मान मर्यादा, डिसिप्लिन, यहाँ सिकेको सबै कुरो अगाडि फिल्डमा प्रदर्शन गरिदिनुहुन्छ भन्दै मेरो ट्रेनिङ रिपोर्टलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
उहाँ आज यहाँ अब किन बेला भएको यहाँ पिटिसीमा पियुपी राखेको छ यो पासिङ आउट परेड। र यहाँ सबसे अब हेर्दाखेरि सबसे अब यो टाइमलाई, यो समयलाई पर्खिने हाम्रो यहाँ आरसी भाइ बहिनीहरू, उनीहरूले यो दिन कहिले 9 महिना, 10 महिना, कहिले 11 महिना, 12 महिना पर्खिनु भएको छ उहाँहरूले यो दिनको लागि। र साथसाथै उहाँ सँगसँगै हाम्रो उहाँहरूकै प्यारेन्ट गार्जियनहरू पनि, उहाँहरू पनि त्यस्तै यही दिन पर्खिरहेको छ कि कहिले मेरो छोराछोरी, भाइ बहिनी कहिले सघाइ आउँछ भनेर। र भन्दै भन्दै उहाँहरूले यो अब सक्नुभयो। यहाँ जति अब यो ट्रेनिङ सेन्टरमा ट्रेनिङ हुँदैछ, जस्तो अहिले योपालिको अलिकति, मतलब कम्ती ट्रेनिङ सक्यो, 13 जना। तर यहाँ हाम्रो यहाँ डिआइजी सरलाई भन्न चाहन्छु, उहाँहरू एकदमै बेस्ट हुनुहुन्छ कि उहाँहरू। यहाँ अहिले उहाँहरू जति यसमा जस्तो अलराउन्डर, इन्डोर, आउटडोर जति यहाँ उहाँहरू जस्तो उठ्नु भएको छ तिनजना, चारजना, सँगसँगै अरूहरू पनि उहाँहरू बराबरै बराबरै मतलब छ। त्यही 2 मार्क्स, 3 मार्क्स ल त्यतिले मात्रै फरक छ क्या। तर मैले जति अब जति यहाँ टेस्ट गर्दाखेरि हेर्दा, सब इन्डोर आउटडोर हेर्दाखेरि एकदमै यहाँ 13 जना यहाँ जति हाम्रो यहाँ आरसी छ, मतलब आरसीहरू छ, कोही कमी छैन। यति साह्रो क्या, यति साह्रो राम्रो एक्सर्साइज छ क्या। खालि मैले अघि तपाईँलाई भनेको छ नि, खालि 2 मार्क्स, 3 मार्क्स, 4 मार्क्सले मात्रै माथि तल छ, तर अब एक त अब विनर त माथि त हुन्छ हुन्छ, तर अब सबै हेर्दाखेरि सबै चाहिँ बराबर छ। र यसमा हाम्रो रात दिन एक गरेर हाम्रो यहाँ इन्सपेक्टर सर म्याडमहरू उनीहरूले पुरै उनीहरूले एकदम तन मन ध्यान दिएर चाहिँ उहाँहरूले एकदमै यहाँ उहाँहरूलाई एउटा ट्रेनिङ चाहिँ उहाँहरूको जति सक्ने मतलब सक्नुपर्ने सक्ने उहाँले दिनुभएको छ। र उहाँहरूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। अब भन्दा भन्दै तपाईँहरूको ट्रेनिङ सक्यो, बेसिक कोर्स, अब बेसिक जुन चाहिँ 9 मन्थ्सको स्टार्टिङ 9 मन्थ्स सक्यो। अब यो सकेर तपाईँहरू यहाँबाट अहिलेसम्म एकदमै उहाँहरू डिसिप्लिनमा थियो। बिहान उठ्ने टाइम, परेड गर्ने टाइम, खाना लन्च गर्ने टाइम, ब्रेकफास्ट टाइम, सब टाइमिङमा एकदम उहाँहरू डिसिप्लिनमा हुनुहुन्थ्यो उहाँहरू। अब तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यहाँबाट तपाईँहरू जानु भएर चाहिँ के हुन्छ भने तपाईँहरू आफ्नो आफ्नो कहीँ ब्रान्च, कहीँ युनिटतिर तपाईँहरू जानुहुन्छ। र यहाँ जाँदा अब गयो भने त अब ड्युटी लगाइदिन्छ, ड्युटी लगाएपछि छोडिदियो आफ्नो ड्युटी, आफ्नो जिम्मा हो। किनभने तपाईँहरू अब ट्रेन्ड हो क्या। पहिला चाहिँ अब नयाँ नयाँ आउँदा के अब यसो, अब चाहिँ एकदम ट्रेन, अब ट्रेन तपाईँहरू हुनुहुन्छ र तपाईँहरूलाई जिम्मा दिइहाल्छ, ल है तिम्रो यो ड्युटी, तिमी यो यो भन्छ क्या। र कतिवटा कुरामा तपाईँले जस्तो यो हाम्रो यहाँको जुन चाहिँ हाम्रो प्रोग्राम अनुसार जति तपाईँहरूको त्यो तपाईँले टाइम दिनु सक्दैन, जति मतलब तपाईँले गर्दैन। र यसमा अब तपाईँलाई म बार बार भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरूले यहाँबाट गएर तपाईँले यो कतिवटा कुरा डिसिप्लिन चाहिँ मेन्टेन गर्नु क्या। मतलब डिसिप्लिन केमा, हरेक कुरामा। जस्तो यो तपाईँहरूको फोर्समा जति डिसिप्लिन छ, खालि त्यो सल्युट मारेर रेस्टमा गर्नु मात्रै होइन, हरेक कुरामा डिसिप्लिन चाहिँ मेन्टेन गर्नु। जस्तो यहाँ जति तपाईँहरूलाई सिकाएको छ र तपाईँहरूले सिक्नु भएको छ, यो तपाईँले मेन्टेन गर्नु पऱ्यो। र अब सायद तपाईँले पनि याद गर्दा होला, म त हेर्छु पहिला उहाँहरू आउँदा कस्तो थियो, अहिले उहाँहरूलाई हेर्नुहोस् जानुहुँदाखेरि एकदमै सायद तपाईँहरूले पनि याद गर्नुभयो होला, पहिला कोही त मोटो मोटो, कोही मोटी मोटी, कोही कस्तो थियो, अहिले एकदम उहाँहरू फिट, बोथ फिजिकली मेन्टली सब एकदम फिट हुनुभएको छ उहाँहरू। र तपाईँले पनि फेरि यसलाई चाहिँ मेन्टेन चाहिँ गर्नु पऱ्यो यो। र यहाँ अब सक्यो जानु बित्तिकै त्यसै छोड्नु होइन, मैले जहिले बार बार भनिरहेको छु तपाईँहरूको हरेक मेन्टेन गर्नु, टर्नओभर मेन्टेन गर्नु, कसरी मैले हरेक भन्छु स्यालुट कसरी गर्नु, कसरी त्यो सिनियरहरूलाई, सिनियर अफसरलाई कसरी तपाईँले एउटा डिसिप्लिनको रूपमा कसरी तपाईँले उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ, त्योहरू गर्नु पऱ्यो। र यही त हो पुलिस फोर्स। र अलिकति अब बाहिरसँग र हाम्रो पुलिस फोर्स अलिकति त फरक हुनु पऱ्यो नि। हामीलाई चाहिँ त्यही हो, पुलिस फोर्स चाहिँ डिसिप्लिन चाहिँ हुनु पऱ्यो, हरेक कुरामा डिसिप्लिन। मैले डिसिप्लिन त्यही भन्छु म, हामीलाई डिसिप्लिनले नै हामीलाई बाँधेको छ। हामी डिसिप्लिनमै हामी बस्यो भने कहिले धोका पाउँदैन, कहिले प्रब्लम हुँदैन क्या। र तपाईँहरू जानु भएर पनि डिसिप्लिन मेन्टेन गर्नुहोस्। कहीँ तपाईँलाई 80% 90% तपाईँलाई दुःखै हुँदैन, किनभने तपाईँहरू आफ्नो त्यसमा तपाईँहरू बस्नु भएको छ, आफ्नो त्यसमा लागेको हुन्छ कि र प्रब्लम हुँदैन। तर के हुन्छ, हाम्रो जति अब यहाँबाट कति अब जस्तो पुलिसको जति ट्रेनिङ सकेर गएको हुन्छ नि, यहाँबाट गएपछि ए अब म सक्यो, अब गएँ म हो, या म यो के भनेर चाहिँ डर्छ नि। र के के हरेक कुरामा फेरि इन्डिसिप्लिन, कोही रक्सी खानुमा लाग्छ होला, कोही यता ड्युटीमा लाग्दैन होला। र त्यसो गर्दाखेरि चाहिँ नि त्यहाँनिर अब डिसिप्लिनमा तपाईँ हो क्या, इन्डिसिप्लिन भइगयो र तपाईँलाई चाहिँ प्रब्लममा चाहिँ फेरि हाल्छ क्या। र आफ्नो तपाईँले ड्युटी चाहिँ एकदम सिन्सियरली, सिरियसली, अब एउटा डेडिकेसन पनि हुनुपर्छ, गर्नुहोस्। तपाईँले यहाँबाट जाँदाखेरि चाहिँ एउटा पुलिस फोर्सको तपाईँहरूमाथि निर्भर गर्छ, अब बाहिर गएर तपाईँहरूमाथि निर्भर गर्छ। बाहिरको पब्लिक जनताले तपाईँहरूमाथि हेर्छ, युनिफर्म लगाएको मान्छेलाई यसो हेरिहाल्छ, किन अलग्गै देख्छ नि। र उसको हरकत या उसको गरिबहरू राम्रो छैन भने चाहिँ फेरि मान्छेले हात उठाएको छ भने उठाउँदैन। त्यस कारण चाहिँ तपाईँहरूले यसो याद गर्नुपर्छ। र अर्को चाहिँ फेरि तपाईँहरू म भनिरहन्छु तपाईँहरूलाई एज अ मतलब be a good human being क्या, गुड पर्सन, राम्रो मान्छे हुनु। हरेक कुरामा अब आफ्नो ड्युटी, आफ्नो अर्डर त किन अब मान्नै पर्छ, गर्नै पर्छ। साथसाथै आफै तपाईँ as a good person, as good मतलब गुड ह्युमन बिङ छ भने तपाईँले आफ्नो तर्फबाट राम्रो काममा पनि तपाईँले हरेक अब दर्जादेखि लिएर तपाईँको डिपार्टमेन्ट लिएर सारा हाम्रो स्टेटको लागि, सारा हाम्रो देशको लागि नै तपाईँहरू एउटा नमुना र राम्रो हुन सक्छ। अब यति भन्दै अब हाम्रो डिआइजी सरलाई एकदम उहाँलाई हाम्रो PTC family उहाँलाई एकदम thank you भन्छु। उहाँ टाढो टाढोबाट यसो आइदिनु भयो। कति ठाउँमा बाटो राम्रो छैन होला, यो काम तपाईँलाई लाग्दा र काम त्यहाँ बाटो, तर त्यसको सबै उहाँले उहाँको एज अ बिजी सेड्युल हेरेर पनि उहाँ यसो आइदिनु भयो। उहाँलाई हामी हाम्रो तर्फबाट एकदमै उहाँलाई धन्यवाद। र त्यसैबाट यहाँ हाम्रो एकदम अब हरेक दलको गुरुजीहरूलाई पनि एकदमै उहाँलाई एकदमै धन्यवाद छ, उहाँ यसो आइदिनु भयो हाम्रो प्रोग्राममा। अनि हाम्रो यहाँ दुईजना भाइ बहिनी, दुईजना बहिनीहरू छ। उहाँहरू चाहिँ उहाँहरूको पनि एउटा अपग्रेड भयो। उहाँको एउटा अब उहाँहरू भन्नुहोस् अब सिधा लाएको हिसाबले हुन्छ प्रमोसन टाइपको नि। उहाँहरू होमगार्ड हुनुहुन्थ्यो, अब उहाँहरू पनि एज अ सेक्रेटरी एसिस्टेन्ट भयो दुईजना। उहाँ हाम्रो दुईजना पूर्णिमा र यहाँ आइदिनु त्यहाँबाट। र त्यसै भएर हाम्रो पिटिसीबाट फेरि एकजना लिम्बू भाइ हुनुहुन्छ, नाम त बिर्सेँ मैले के लेख्नु मैले, हजुर ए सरी, उहाँको अर्पण लिम्बू हुनुहुन्छ, उहाँको चाहिँ प्रमोसन भयो। उहाँ अब नाइटमा सरी। र यति नै भन्दै लामो समय नलिएर र हाम्रो आरसी भाइ बहिनीहरूलाई एकदम wish you all the best for future endeavour. र ड्युटी चाहिँ तपाईँले मैले जति सिकाएको अनुसार, हामी जति सिकाएको अनुसार, मैले जति पढेको अनुसार तपाईँले यो मनमा राखेर जानुहोस् न। वान्स अगेन तपाईँलाई all the best. Thank you.
आदरणीय प्रिन्सिपल साहब श्री सुप्रेम भुटिया, आदरणीय एडिसनल एसपी पिटिसी एलबी छेत्री साहब, त्यस्तै प्रकारले आदरणीय हाम्रो सिबिआईदेखि लगायत अरू अफसरहरू हुनुहुन्छ, युएससी कोच हुनुहुन्छ, हाम्रो सबै इन्स्ट्रक्टर साहिबान साहिबा, हाम्रो आज धर्मगुरु, यो प्रोग्राममा उपस्थित हुनुभएका अभिभावकहरू र आज यो पास आउट भएर जानुहुने हाम्रो रिक्रुट्सहरू, सबैलाई गर्दै केही कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ इन केस म फेरि बिर्सिन्छु होला भनेर यहाँ हाम्रो एलबी साहब तपाईँहरूको लागि नयाँ आउनुभएको हाम्रो पिटिसीमा, उहाँ हालैमा जोइन गर्नुभएको हो। एडिसनल एसपी एलबी छेत्री साहब, उहाँलाई हाम्रो पिटिसी र ट्रेनिङ ब्रान्चमा धेरै धेरै स्वागत जनाउन चाहन्छु। उहाँको विषयमा भन्नुपर्दा उहाँ धेरै अनुभवी अफसर हुनुहुन्छ। मसँग पहिला एसआईमा ट्रेनिङ पनि हामीसँगै गरेको हो। धेरै इम्पोर्टेन्ट पोजिसनमा उहाँले काम गरिसक्नु भएको छ। मलाई आशा छ उहाँको एकदमै एक्सपिरियन्स, भास्ट एक्सपिरियन्सले गर्दाखेरि यहाँ हाम्रो पिटिसीमा फाइदा पुऱ्याउने छ भन्ने म आशा गर्दछु। त्यस्तै प्रकारले अर्पणलाई पनि बधाई छ प्रमोसन भएकोमा र हाम्रो दुईजना बहिनी के होला, यता सेक्युरिटी एसिस्टेन्टमा एपोइन्ट भएकोमा उहाँलाई पनि दुईजनालाई बधाई छ। र आज पास आउट भएर जानुहुने 13जना हाम्रो भाइ बहिनीलाई धेरै धेरै बधाई छ है। तपाईँहरूको बेसिक ट्रेनिङ आजदेखि सकिँदैछ र त्यही प्रकारले उहाँको अभिभावकहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरूको वार्डहरू है यसरी 9 महिना, कतिजना 12 महिना भन्दैछ, भइसक्यो र बेसिक ट्रेनिङ है, यो पहिलो खुड्किलो है, पडाउ भन्छ, पहिलो पडाउ पार गर्यो र तपाईँहरूलाई गर्व लाग्दै होला होइन, प्राउड फिल हुँदैछ कि भएको छैन? अवश्य प्राउड फिल होला। अघि उहाँ प्रिन्सिपल साहबले भनेको जस्तो धेरै उहाँलाई उहाँ यसो हेर्दाखेरि यो चेन्जेस देख्नुभयो होला होइन। कतिजनाले यो 1-9 महिना अन्तरालमा देखेको थिएन भने त पक्कै पनि धेरै त यो चेन्जेस देख्नु भएको छ। तपाईँहरूको कतिजनाको छोराछोरी हुनुहुन्छ, भाइ बहिनी है। सो यो सबै चेन्जेस ल्याएको चाहिँ हाम्रो यहाँ उहाँहरूको हात छ है, उहाँहरूको हात छ र उहाँहरूलाई धेरै धेरै बधाई छ है। तपाईँहरूले के भयो तर उहाँलाई ढुङ्गा पठाइदिएको थियो, उहाँले छिनोले यसो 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 गरेर चाहिँ यो आकारमा ल्याइदिएको थियो है। कतिलाई थपथाप गर्नु पऱ्यो होला, कतिलाई छाट्नु पऱ्यो होला है। चिटिक्क देखेको छ कि छैन भन्नुहोस् त, प्राउड फिल हुँदैछ है। र तपाईँहरू पनि अहिले चिटिक्क देखिरहेको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। र यस सन्दर्भमा म के भन्न चाहन्छु भने तपाईँहरू के हो, लकी हो। के हो, कसरी लकी है? किनभने तपाईँलाई थाहा छ है, सबैलाई थाहा छ, अहिले नोकरी पाउनु भनेको कस्तो डरलाग्दो होइन। सायद अब भगवान् पनि पाउनु सक्छ र नोकरी पाउनु साह्रो छ, रेगुलर नोकरी है फेरि होइन। सो त्यो स्थितिमा छ है, देश नै त्यस्तो स्थितिमा छ र सिक्किम पनि त्यही देशको हिस्सा भएकोले गर्दा त्यस्तै स्थिति छ, परिस्थिति छ। भाइ बहिनीहरू गाउँ बस्ती सहरमा हाम्रो समाजमा धेरै धेरै पढालेखा भाइ बहिनीहरू कहाँ कहाँ गएर होनहार छ है। तर के छ, लिमिटेड जब्सहरू हुन्छ, लिमिटेड जब्स भएकोले गर्दा कम्पिटिसन बेसी हुन्छ र कम्पिटिसन भएकोले गर्दाखेरि पाउनु साह्रो पर्छ है। सो तपाईँहरू लकी चाहिँ है, अब फर्चुनेटली अनफर्चुनेटली भने तपाईँहरूको कोही न कोही फ्यामिलीको पुलिसमा थियो है, कम्पेसनेट होइन सबैजना। त्यसले गर्दाखेरि त्यो उहाँको देहान्त भयो है, उहाँको जग्गामा तपाईँले पायो र त्यसले गर्दाखेरि अदरवाइज यही पोस्टको लागि है कम्पिटिसन गर्नु पऱ्यो भने चाहिँ सायद नहुनु पनि सक्छ तपाईँहरूको है, सेलेक्ट नहुनु पनि सक्छ। कति होनहारशाली हुनु पनि सक्छ या त नहुनु पनि सक्छ, किन हजारौँको तादादमा कम्पिटिसन हुन्छ होइन। त्यसले गर्दाखेरि यो तपाईँहरूले लकी भएकोले गर्दा तपाईँले पाउनुभयो र अलिक सजिलै पाराले पाएको जस्तो हो नि त होइन। त्यसले गर्दा के हुन्छ, त्यसको जब कुनै पनि कुरा सजिलै पायो भने के हुन्छ भने त्यसको महत्त्व कम्ती हुन्छ है, महत्त्व कम्ती हुन्छ। त्यसले गर्दा सिरियसली लिँदैन, कुनै पनि चिज सजिलै पायो भने सिरियस लिँदैन। तपाईँले त्यो नसोच्नुहोस्, यो नोकरी कसरी लिनु पर्यो, सिरियसली लिनु पर्यो है। मतलब भन्नुको मतलब सिरियसली भन्नुको मतलब चाहिँ काममा लापरवाही गर्नु भएन है, आफ्नो ड्युटीको दौरान लापरवाही गर्नु भएन। किनभने मेरो आँखाकै अगाडि मिसाल छ जसमा कि यहीँ म नाम लिँदैन, यही इन्स्टिट्युटमा पनि थियो जसले चाहिँ कम्पेसनेट एपोइन्ट भएको थियो, त्यसले राम्रोसँग नोकरी गर्दैन, ड्युटी निभाउँथेन। उसको दिदी मेरोमा आउँथ्यो है, उसको दिदी मेरोमा आउँथ्यो र भन्थ्यो, सर यो यस्तो यस्तो छ, आफ्नो भाइ हो, यस्तो यस्तो भन्थ्यो। अन्त मेरो बाउको बदली पाएको, यसले बाउको बदली पाएको। अन्त मैले पाउनु सक्ने थिएँ, दिदीले भनेको मलाई, मैले पाउनु सक्ने थिएँ, तर मैले चाहिँ भाइले गरोस् भनेर उसलाई चान्स दिएँ, अन्त यसले पायो, यसले दुःख गर्नु परेन। त्यसले गर्दाखेरि होला यसले यो नोकरीको कुनै परवाही गर्दैन, यो एब्सेन्ट बेसी बस्छ, यो यस्तो यहाँ धेरै हुन्थ्यो कम्प्लेनहरू। सो त्यसरी जब कुनै कुरो पनि सजिलै पाराले पाउँदाखेरि त्यसको महत्त्व कम्ती हुन्छ है। सो त्यसले गर्दा तपाईँहरूले त्यो मिस्टेक चाहिँ गर्नु भएन, बुझ्नुभयो? किनभने यो नोकरी लागि तैँ साला मैसा काटाकाट मारामार गर्नु पर्ने स्थिति छ, होइन? र भाइ बहिनीहरू तपाईँहरूको के अरे जमलको मान्छेहरू बाहिर छ त्यस्तो। त्यसले गर्दाखेरि यो तपाईँहरूले राम्रो ड्युटी गर्नुहोस् है, आफ्नो नोकरी। किनभने पुलिसमा चाहिँ के छ भने नोकरी लागेपछि फेरि नोकरी जानु पनि सजिलै छ है। बेसी एब्सेन्ट बस्यो, बेसी के के भयो भने डिसमिस पनि हुन्छ, नोकरी हातबाट जान्छ पनि। त्यस्तो नौबत आउने, त्यस्तो मौका नदिनुहोस्, राम्रोसँग डटेर काम गर्नुहोस्, आफूलाई अपग्रेड गर्दै गर्नुपर्छ। नलेज तपाईँहरूको सबै अहिलेको भाइ बहिनीहरू हो, अहिलेको भाइ बहिनीहरू सबैजना पढालेखै हुन्छ। मेरो विचारमा सबैजना मिनिमम क्लास 12 त पास होला, होइन? मिनिमम क्लास 12 होला पास। त्यहाँदेखि मुनिको त छैन होला जस्तो लाग्छ मलाई, किनभने आजकल त बेसी जस्तो पढालेखै हुन्छ। अपग्रेड गर्दै गर्नुपर्छ, भनेको मतलब आफ्नो नलेज बढाउँदै गर्नुपर्छ। केही ट्रेनिङहरू छ भने पायो भने चाहिँ तपाईँहरूले चाहिँ अल्छी नगरिकन त्यसलाई चाहिँ एटेन्ड गर्नुपर्छ हो। रिफ्रेसर कोर्स हुन्छ कि के के हुन्छ, रिफ्रेसर कोर्स आयो भने गर्नुपर्छ। त्यसमा आफ्नो शारीरिक त्यसलाई उयो पनि हुन्छ, फेरि त्यहाँदेखि फेरि कति यहाँ पढाउँछ। त्यसले गर्दा अहिलेको जमाना यस्तो हो, एकदम फास्ट चेन्जिङ, एकदम फास्ट चेन्जिङ। तपाईँलाई याद छ है, समाज कति छिटो नयाँ नयाँ विचार, समाजमा कति कति कस्तो कस्तो नयाँ नयाँ विचारहरू आउँदैछ, के अरे क्राइमहरू, नयाँ नयाँ क्राइम्सहरू आउँदैछ, जो चाहिँ टाढो हजार हजार किलोमिटर टाढोबाट चोरी गर्नु सक्छ, के गर्नु सक्छ। तपाईँलाई सुन्नुभएको छ होइन, साइबर क्राइमहरू, मोबाइलमा क्राइमहरू भन्ने। सो यो कुराहरू छ, नयाँ नयाँ क्राइमहरू आउँदैछ, समाजमा नयाँ नयाँ विचार आउँदैछ, नयाँ नयाँ छ। पश्चिमी सिभिलाइजेसन है को असर आजकल अब ग्लोबलाइजेसन भएकोले गर्दा यता पनि पर्छ, नयाँ नयाँ सोचहरू आउँदैछ। त्यस्तो सोचहरू, नयाँ राइट्सहरू है, अधिकारहरू, नयाँ नयाँ अधिकारहरू भन्नेहरू सोच्दैछ मान्छेहरूले र उनीहरूले गर्दैछ, कानुन पास हुँदैछ। यो सबै कुराको हामीलाई ज्ञान हुनुपर्छ। र यो चाहिँ तपाईँहरूको लागि मात्रै होइन, यो हामीहरू स्टाफहरू यहाँ मोलालाई पनि हुन्छ। तपाईँहरू ट्रेनर हो र तपाईँहरू ट्रेनर पनि के हुनु पर्यो, अपग्रेड हुनु पर्यो, नलेज अपग्रेड हुनु पर्यो। के के हुँदैछ नयाँ नयाँ, अब जस्तै आइपिसी, सिआरपिसी, एभिडेन्स एक्ट भन्ने हामीले मेन तिनवटा कानुन थियो, त्यो तिनवटा कानुन अब चेन्ज भयो, अब नाम पनि चेन्ज भयो, सेक्सन पनि यता उता भयो र नयाँ नयाँ उयो त्यसमा थपेको छ, नयाँ नयाँ कुराहरू थपेको छ, नयाँ नयाँ सोच थपेको छ। यो विषयमा हामीलाई थाहा हुनुपर्छ। नयाँ नयाँ मैले अहिले भन्दै थिएँ, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ कानुनहरू भन्ने मतलब अब अहिले कन्सेप्ट आउँदैछ, तपाईँहरूलाई थाहा छ होला कतिजनालाई, कतिलाई थाहा छैन होला। ट्रान्सको राइट्स भन्ने आउँदैछ। यहाँ अबदेखि मैले प्रिन्सिपल साहबलाई पनि मैले अस्तिदेखि एउटा चिठी पठाएर यो आफू पढाउँदाखेरि यो टपिकमा पनि जान्नु जरुरी छ, किनभने यो अलरेडी कानुन भइसकेको छ र हामीले यहाँ हाम्रो यहाँ पुलिसकर्मीहरूलाई त्यो विषयमा ज्ञान दिनुपर्छ। एलजिबिटिक्यू सुन्नुभएको छ? एलजिबिटिक्यू राइट्स भन्ने, लेस्बियन, गे है, binary B, transgender P, Q queer है, एलजिबिटिक्यू भन्छ। एलजिबी तपाईँले बाहिरको फरेन कन्ट्रीको त्यो र्यालीहरूमा लेखेको हुन्छ, त्यस्तो अहिले यता पनि प्रमोट गर्दैछ। 2-4 वर्ष हो, त्यहाँदेखि यहाँ पनि त्यो कानुन हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले विदेशमा केटा र केटीको पनि बिहा, केटा र केटाको पनि बिहा हुन्छ, तपाईँलाई थाहा छ होला। केटा केटाको बिहा हुन्छ, केटी केटीको बिहा हुन्छ। धर्मगुरुहरूमा तपाईँलाई थाहा छ कि छैन है? है, अब त्यो 2-4 वर्ष हो, यहाँ इन्डियामा पनि यसको डिमान्ड हुन्छ र कानुन पास हुन्छ, केटा र केटाको बिहा हुन्छ, उसलाई बुढा र बुढी त्यसलाई कानुनी तौरमा त्यसलाई उयो दिन्छ, रिकग्निसन दिन्छ त्यसलाई है। केटी र केटी, दुईजना केटी केटी पनि बिहा हुन्छ, कोर्टमा बिहा गर्नुहुन्छ। सो यो नयाँ सोच हो, हाम्रो अहिलेसम्म चाहिँ हामी यो थाहा थिएन हामीले, तर अब यस्तो पनि हुँदो रहेछ, नयाँ सोच हो, नयाँ के के हो। सो यस्तो चिजहरू।
आउँछ, नयाँ नयाँ कानुन आउँछ, नयाँ नयाँ चिजहरू हुन्छ। यो सबै विषयमा कानुन बनिसकेपछि त एज अ हामी कानुनको रखवाला भएपछि हामीलाई नै कानुन थाहा छैन भने त फेरि भएन नि त, होइन? त्यसले गर्दा हामी सबै अपग्रेड हुनुपर्छ र आइन्दादेखि, अबदेखि हाम्रो बिस्तारै बिस्तारै टर्न वाइज यो हाम्रो इन्स्ट्रक्टरहरूलाई पनि ट्रेनिङमा पठाइन्छ है। यो पालि मैले अस्ति हालिदिएको छु, तिनजनाको नाम छ है, तिनजनाको नाम छ। त्यो साइबर क्राइमको विषयमा छ है। बिस्तारै फरवर्ड हुन्छ, के के हुन्छ, एक एकजना दुई दुईजना गर्दै हाल्दै हाल्दै हामी अपग्रेड हुनुपर्छ र नलेज हाम्रो पनि आएको हुनुपर्छ र त्यो चाहिँ नयाँ आउने रिक्रुट्सहरू, थानाबाट आउने रिफ्रेसर फोर्सहरूलाई चाहिँ त्यो विषयमा हामीले गराउनुपर्छ, ट्रेनिङ गराउनुपर्छ, उनीहरूलाई नलेज दिनुपर्छ, यो हो। र तपाईँलाई फेरि भाइ बहिनीलाई है, सिक्किम पुलिसमा हामी स्वागत गर्दछौँ। अब चाहिँ हामी स्वागत, अब ट्रेनिङ गयो, welcome to Sikkim Police हो। सिक्किम पुलिसको तपाईँहरूले मान मर्यादा राख्नु पर्यो, नाक थामिदिनु पर्यो। तपाईँहरू है, नयाँ आउनेहरू, हामी त अब 1-2 वर्षमा रिटायर भइहाल्छ, तपाईँहरूले फेरि यहाँ पुलिसमा आएर काम गरेर चाहिँ सम्हाल्नु पर्यो। अन्त समाजको सेवा गर्नु पर्यो। अघि राम्रो कुराहरू भन्नुहुँदै थियो हाम्रो प्रिन्सिपल साहबले। र तपाईँहरू के अरे, तपाईँहरूको मेन जब चाहिँ के हो? पब्लिक सर्भिस हो, पब्लिक सर्भिस हो। र पब्लिक सर्भिस राम्रोसँग काम गर्नु लागि चाहिँ सबभन्दा पहिला के हुनु पर्यो? गुड ह्युमन बिङ हुनु पर्यो, हो कि होइन? पहिला आफू गुड ह्युमन बिङ हुनु पर्यो। As a good human being भयो भने चाहिँ त्यो मान्छे गुड ह्युमन बिङ छ भने he will be a good doctor, he will be a good policeman, any त्यो मान्छे नै खराब छ भने त्यो जुनै पेसामा जाँदा पनि उसले खराबै गरिहाल्छ, होइन? त्यसले गर्दा be a good human being र समाजको सेवा गर्नु पर्यो है। आक्रोशमा आएर कुनै व्यक्तिलाई पुलिसमा आएपछि, वर्दी लगाएपछि अलिकति के को हुन्छ, पावरको भावना आउँछ र त्यो पावरको भावना आएपछि चाहिँ फेरि कसैमाथि अत्याचार, अन्याय अत्याचार गर्ने होइन। र यति भन्दै तपाईँहरूलाई फेरि फेरि अभिभावक सबैलाई है धेरै धेरै बधाई छ।